सरदर 14-15 सिटे डिजेलबाट चल्ने माइक्रोको भन्सार महसुल 30% लाग्छ। त्यसपछि 55% अन्तशुल्क, 13% मूल्य अभिवृद्धि कर र 9% सडक निर्माण शुल्क तिर्नुपर्छ। तर सोही क्षमताको विद्युतीय माइक्रोले अन्तशुल्क तिर्नु पर्दैन भने भन्सार महसुल 10% तिरे पुग्छ। त्यसपछि 13% मूल्य अभिवृद्धि कर र 2.5% सडक निर्माण शुल्क तिर्नुपर्छ। त्यस्तै 2000 सिसीका माइक्रो बसले वार्षिक 22,000 रुपैयाँ र 2500 सिसीका माइक्रो बसले 38,000 रुपैयाँ वार्षिक कर तिर्नुपर्छ। तर 125 किलोवाटका विद्युतीय माइक्रो बसले वार्षिक 15,000 रुपैयाँ कर तिरे पुग्छ। विद्युतीय सवारीलाई प्रवर्धन गर्न सरकारले भन्सार, अन्तशुल्क, सडक निर्माण शुल्क र वार्षिक करमा छुट दिएको छ। यसका अतिरिक्त डिजेलको तुलनामा धेरै गुणा कम महसुल विद्युतीय सवारीले तिर्नुपर्छ, तर यात्रु भाडामा कुनै फेरबदल छैन।
जम्मा 700-800को चार्जिङ गर्यो भने त ऊ एक ओह्रो पुग्छ, 1500को चार्जिङ गर्दा फेरि यहीँ आइपुग्छ, त उसको जम्मा 1500 खर्च हुन्छ। अनि इन्कम चाहिँ बराबरी। अब कम्फर्टका हिसाबले भन्यो भने इभी गाडी निकै कम्फर्ट मलाई पनि लागेको हो, तर लागत उपभोक्ताले तिर्नुपर्ने लागत त बराबरी छ। त्यसो भएकाले यो घटाउनु हाम्रो माग नै हो।
विद्युतीय सवारी साधन नै महँगा हुनुको साथै डिजेल इन्जिनका पाटपूर्जाको तुलनामा विद्युतीय सवारी साधनका पाटपूर्जा 2 गुणाभन्दा बढी महँगा भएको, गाडी बिग्रियो भने वा पाटपूर्जा फेर्नु पर्दा सबै ठाउँमा पाटपूर्जा नपाउने हुँदा धेरै गाडी चलाउन नसकिने भएकाले विद्युतीय सवारीको लागत बढी भएको सञ्चालकको तर्क छ। चालक र सहचालकलाई डिजेल इन्जिनका सवारी साधनका चालक सहचालक बराबर सेवा सुविधा दिनुपर्ने, व्यवसायी सङ्घको भलाइ कोषमा उति नै रकम जम्मा गर्नुपर्ने र 3 वर्षपछि ब्याट्री फेर्दा सरदर 15 लाखभन्दा बढी रकम खर्चिनु पर्ने जस्ता कारणले विद्युतीय सवारीको भाडा महँगो भएको विद्युतीय सवारी सञ्चालकको भनाइ छ।
पार्ट्सहरू पनि यसको एकदमै महँगो छ। अब महँगो हुनुको पछाडि एकाधिकार बजार भएर पनि होला, किनकि अब त्यो पार्ट्स सबै कम्पनीले राख्ने भने प्रतिस्पर्धा भएर सस्तो हुन्थ्यो पनि होला। अब त्यो पार्ट्स त्यहीँ सोरुममै जानुपर्छ, त्यसले गर्दा पनि अलिकति महँगो परेको।
डिजल र पेट्रोलको उसमा धेरै कम हो। अरू बाँकी रह्यो, अरू त यथावतै हुन्छ। ड्राइभर कस्ट अब त्यही हो, इन्सुरेन्स त्यही हो, भलाइ कोषहरू हुन्छ हाम्रो, त्यो सबै एउटै नै हुन्छ।
सर्वसाधारण नागरिकको यात्रा सरल र सस्तो बनाउन सरकारले विद्युतीय सवारीलाई विभिन्न किसिमका छुट सुविधा दिएको छ। त्यसपछि यात्रुवर्गलाई सेवा सुविधा दिए नदिएको बारे सरकारी तहबाट कुनै अनुगमन भएको छैन।
भाडा निर्धारण गर्ने हाम्रो आन्तरिक मामिला तथा कानुन मन्त्रालय हो र अहिले त्यो पेट्रोलियम पदार्थबाट चल्ने सवारी साधन र इलेक्ट्रिकबाट चल्ने भेहिकलहरूको लागि छुट्टै भाडा दर त निर्धारण गरेको छैन, अहिले एउटै नै छन्।
राज्यले विद्युतीय सवारी साधनमा दिएको छुटको लाभ सबै नागरिकलाई दिन विद्युतीय सवारीको लागतको अध्ययन अनुसन्धान गरी भाडा दर निर्धारण गरी कार्यान्वयन गर्नु आवश्यक छ। कान्तिपुर समाचारका लागि सङ्खुवा सभाबाट दिपेन्द्र शाक्य र क्यामेरामा शम्भु पोखरेलका साथ महाप्रसाद खतिवडा, विराटनगर, मोरङ।